यति बेला हामी लसुनको बारेमा जानकारी दिइरहेका छौँ। लसुन लगाइसकेपछि कति समयमा पानी लगाउने, कति समयमा चाहिँ हामीले तिनीहरूलाई चाहिँ विभिन्न मलहरू जलहरू हाल्ने भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। सबभन्दा पहिला हामीले आज लसुनलाई बिहानै यसरी पानीमा चुर्लुम्मै भिजाइसकेका छौँ। पुरै यसरी पुरै नउम्रिनुको कारण पनि के हो त भन्दाखेरि यिनीहरू प्रशस्त मात्रामा के नहुन सक्छ त, पानीको अभावको कारणले गर्दा यिनीहरू नउम्रिरहेका हुन सक्छन्। र बिहानै हामीले यसरी सबै एरियामा चाहिँ पानीले प्रशस्त मात्रामा भिजाइसकेका छौँ। पल्ला ओल्ला छेउदेखिको पल्ला छेउसम्म यसरी भएको छ। सँगसँगै हामीले यसमा चाहिँ अलिकति राम्रोसँग लाग्ने राम्रो मलको रूपमा यसलाई के लिन सकिन्छ त, यो खरानीलाई लिन सकिन्छ है। प्रायःजसो लसुनमा कुनै पनि रोगभेदहरू लाग्दैन, कुनै पनि किराहरूले खाने सम्भावना पनि रहँदैन जुन रोपिएको ठाउँमा। किन भन्दा त यिनीहरू आफैमा पनि औषधि हुन् है, लसुन आफैमा पनि औषधि हो है। तर यिनीहरू बढ्नका लागि, ठुलो हुनका लागि अलिकति राम्रो मलको रूपमा चाहिँ केलाई हामीले लिन सक्छौँ त, अलिकति सजिलैसँग पच्न सक्ने, चाँडै लाग्न सक्ने मल चाहिँ हामीले यसलाई के लिन सक्छौँ भन्दा खरानीलाई लिन सक्छौँ। जसो कारणले गर्दा हामीले आज बिहान यसरी यसलाई प्रशस्त मात्रामा हामीले खरानी पनि छर्किरहेका छौँ सँगै यसलाई, किन भन्दा यसलाई छिटो लाग्छ। अब यो कुन समयमा त हामीले यसलाई मलको रूपमा खरानी छर्किन सक्छौँ, कुन समयमा चाहिँ हामीले यसलाई खरानी चाहिँ प्रयोगमा ल्याउन सक्छौँ भन्ने कुरा पनि हामीले थाहा पाउनु अत्यन्तै ठुलो जरुरी आवश्यक छ है साथीहरू। किन भन्दा हामीले खरानी छर्किँदाखेरि अगाडि भन्दा पनि जब पानीले प्रशस्त मात्रामा भिजिसकेको हुन्छ, यसरी पानीले चुर्लुममा डुबिसकेको हुन्छ, तब मात्रै हामीले यदि खरानी हालिदियौँ भने यसलाई मजाले लाग्न सक्छ। अब यो कुन समयमा प्रशस्त मात्रामा पानी लगाउन सक्छौँ त यसलाई भन्ने कुरा सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ। त्यसैले गर्दा यसलाई प्रायःजसो हामीले पानी लगाउँदाखेरि जब बिहानको समयमा प्रशस्त पानी लगाउनुहोस् है। जब दिउँसो घाममा लगाउनुहुन्छ भने यसलाई पनि केही न केही असर पर्न सक्छ। त्यसैले गर्दा सकभर हामीले यिनीहरूलाई बिहानको समयमा राम्रोसँग पानी लगाउनुपर्छ र पुरै भिज्ने गरी। अब एक हप्तामा कम्तीमा पनि हप्तादेखि 15 दिनमा एकपल्ट मजाले यसै गरी यसरी जसरी भिजिरहेको छ नि यहाँ देख्न सक्नु पनि हजुरले, यसरी पानी नै पानीले भिजिरहेको छ नि हो। यसरी चाहिँ हामीले यसलाई चाहिँ पानी लगाउन सक्यौँ भनेदेखि चाहिँ हप्तै दिनकै यसलाई पानी लगाउनु हुँदैन है साथीहरू। हेर्नुहोस् यहाँ पानी अभावको कारणले गर्दा यहाँ उम्रिरहेको छैन नि, भर्खर टुसाइरहेका छन्, कोही कोही यसरी गइरहेका छन्। त्यस कारणले गर्दा यसलाई चाहिँ प्रशस्त मात्रामा मजाले भिज्ने तरिकाले पानी चाहिँ लगाइदिनुपर्छ, प्रशस्त मात्रामा भिज्ने तरिकाले। अब सँगसँगै पानीमा यसरी जब पानी देखिरहनु भएको छ हजुरले, यसरी हामीले पानी चाहिँ यो बिहानको समय, अहिले लगभग 6 बजेको समय पनि हामीले पानी चाहिँ किन लगाइरहेको छौँ भन्ने कुराहरू हुनसक्छ किसानहरूलाई। यो चाहिँ बिहानको समयमा प्रशस्त मात्रामा पानी लगाइदियौँ भने यिनीहरू चाहिँ आफै पनि चिस्यान भएको हुन्छ, पानीले भिज्ने र दिउँसो मजाले ओभाउने सम्भावना रहेकोले गर्दा हामीले यसरी खरानी, ल यसरी खरानी पुरै राख्न सक्यौँ भने खरानी पनि सँगसँगै लाग्ने भयो, पानी पनि मजाले भिज्ने भयो। हो, यसरी हामीले लगाउन सक्छौँ। अब हामीले चाहिँ खरानी लगाउला। यसलाई खासै औषधिका लागि खरानी हालेको भन्दा पनि यिनीहरूलाई चाहिँ मल चाहिँ राम्रोसँग हुनसक्छ नि त। अहिले ठ्याक्कै हामीले खरानीलाई विभिन्न ठाउँमा प्रयोग गर्न सक्दैनौँ, त्यसैले गर्दा हामीले यसलाई प्रयोग गरेर पनि मलको रूपमा प्रयोग गर्न सक्छौँ साथीहरू। यसरी ल, यसरी चाहिँ हामीले पुरै एरियामा छर्किन सक्छौँ। र अब हामीले भन्नै पर्ने बुझ्नै पर्ने कुराहरू थप दुई चार अझै पनि हुन सक्छन्। ल यति मजाले फस्टाउन दिनका लागि हामीले पानी अब प्रशस्त मात्रामा लगाइदिनुपर्छ। हामीले 15 दिन अगाडि हल्का पानी लगाइदिएका थियौँ हल्का उम्रिने बेलामा, अहिले चाहिँ अब उम्रिसकेको छ, यो पुरै मात्रामा उम्रिसकेको छ। यसलाई चाहिँ हामीले यति मजाले पानी लगाइरहेका छौँ। अब यसलाई सिजन वाइज पानी अनिवार्य चाहिन्छ है साथीहरू। यदि सिजन वाइज तपाईँले पानी प्रशस्त मात्रामा लाउन सक्नु भएन, प्रशस्त मात्रामा भिजाउन सक्नु भएन भने यसको सतहमा चाहिँ पानी पुग्दैन, जसले गर्दा के हुन सक्छ त यिनीहरू आफै पनि मर्न सक्छ, फस्टाउन सक्दैन। अब हामीले यो समयमा के गर्न सक्यौँ भन्दा पानी पनि लगाइसकेका छौँ, विभिन्न मलहरू, यस्तो मलहरू, धुलो मलहरू, गोबर मलहरू पनि हालेका छौँ र सँगै खरानी पनि हामीले प्रशस्त मात्रामा हालिदिइसकेका छौँ, जसले गर्दा यिनीहरू के हुन सक्छ त अब यति मजाले फस्टाउन सक्छ, यति मजाले तपाईँले सोचे भन्दा पनि धेरै मजाले चाहिँ अब आउन सक्छ। हामीले थप यसलाई 15 दिनमा चाहिँ कस्तो अवस्थामा चाहिँ यिनीहरू फस्टाइसक्यो त भन्ने कुराहरू हुनसक्छ। त्यसैले गर्दा हामीले 15 दिनमा थप यसलाई देखाउन चाहन्छौँ। अहिले चाहिँ यो अवस्थामा हामीले यसरी मजाले पानी चाहिँ भिजाइसकेका छौँ। हेर्नुहोस् यहाँ यस्तो मजाले पानीले सर्लक्क भिजेर अहिले मल र पानी प्रशस्त मात्रामा लागिसकेको छ यो एरियामा है साथीहरू। देख्न सक्नुहुन्छ है, यसरी उक्केछ पनि कतिपय केसहरू नउम्रेको, चिस्यान नभएको कारणले गर्दा उम्रिरहेको छैन। र यसरी चाहिँ पानीले सर्लक्क डुबाइसकेका छौँ। यो एरिया पनि हामी देख्न सक्छौँ। यो एरिया पनि हामीले केही दिन अगाडि पानी प्रशस्त लगाइसकेका थियौँ र यहाँ चाहिँ मेलैसित एकदम मजाले बिरुवाहरू चाहिँ प्रशस्त मात्रामा उभिएका, उम्रिएका र अब यसमा हामीले थप केही दिनमा मात्रै पानी लाउने दिएका छौँ। यसलाई दिनकै पानी पनि लाउनु हुँदैन, हप्तादेखि 15 दिनभन्दा यता यसलाई पानी पटक पटक लाउने पटक गर्नुहुन्छ भने यसमा जुन चिस्यानपन बढी हुन्छ क्या, मौसम पनि चिस्यानपन छ, जसले गर्दा यसरी मौसम चिस्यानपन बढी भएको बेलामा चाहिँ यदि पानी लाउनुहुन्छ भने यिनीहरूलाई पनि आफैले आफैलाई पनि असर गरिरहेको हुनसक्छ नि। त्यसैले गर्दा पानी चाहिँ थोरै ग्याप बनाएर मात्रै लाउने गर्नुपर्छ, जसले गर्दा यिनीहरू बढ्नका लागि पनि समय चाहिन्छ नि त। ल यति धेरै मल छ यहाँ चाहिँ। अब हामीले खरानी यहाँ नहाल्नुको कारण के भन्दा यति धेरै मलहरू छ, जसले गर्दा हामीले यहाँ चाहिँ खरानीहरू लगायतका कुराहरू चाहिँ हामीले हालिरहेका छैनौँ है साथीहरू, देख्न सक्नुहुन्छ। ल तपाईँले पनि लसुनमा गर्नै पर्ने कार्य भनेका यिनी हुन् साथीहरू, धेरै फरकहरू छैनन्। मात्रै तपाईँले रोपिसकेपछि रोप्नुभन्दा अगाडि प्रशस्त मात्रामा मल हाल्नुहोस्, त्यसपछि उम्रिन लागेको अवस्थामा एकपल्ट पानी लाउनुहोस् र थप 15 दिनमा उम्रिएका थप 15 दिनमा लागिसकेको 15 दिनमा एकपल्ट ठक्क पानी लाउनुहोस् र त्यसपछि तपाईँसँग जुन मल छ, यदि खरानीहरू प्रशस्त मात्रामा छ भने खरानी पनि हाल्न सक्नुहुन्छ, अन्य पानीहरू लगायत विभिन्न कुराहरू तपाईँसँग छ, त्यस्ता कुराहरू चाहिँ तपाईँले हालेर खरानी छ भने खरानी हाल्नुहोस्। यसलाई औषधिको रूपमा खरानी होइन है साथीहरू, सजिलो मलको रूपमा हामीले खरानी हालिरहेका छौँ। सजिलो मलको रूपमा तपाईँले खरानी पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँका लसुन एक महिनाभित्रमा असाध्यै राम्रा पोटिला खालका र राम्रा खालका लसुनका रूपमा तपाईँले देख्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र अब सम्पूर्ण साथीहरूले यो ढङ्गबाट काम गर्नुहोस् ल। अवश्य पनि लसुनमा यति दामी तरिकाको आउन सक्छ नि, यस्तो दामी तरिकाका बिरुवाहरू हेर्नुहोस् है यहाँ, आहा कति दामी तरिकाले बिरुवाहरू चाहिँ उत्पादन भइरहेका छन्, बढिरहेका छन् नि, देख्नुभयो नि। हो यस्तै तरिकाबाट तपाईँले पनि उमार्न सक्नुहुन्छ। ल हेर्नुहोस् ल, यो सब एरिया देखिएको एरिया पहिला समाज के हो त, लसुनै लसुन हो साथीहरू, लसुनै लसुन हो। त्यसैले गर्दा अब आगामी दिनमा पनि यसलाई चाहिँ पानी चाहिँ चिस्यान चाहिँ बढी मात्रामा पारिराख्नुपर्छ, जुन 15 दिनको फरकमा है। दिनकै तपाईँले चिस्यान पार्नुहुन्छ भनेदेखि लसुनलाई चाहिँ त्यति राम्रो मानिँदैन। यसलाई अब तपाईँसँग जे मल छ यही पानी हालेकै अवस्थामा है, पानी भएकै अवस्थामा, पानी प्रयोग गरेकै अवस्थामा तपाईँले के गर्नुहोस् त, प्रशस्त मात्रामा मलहरू पनि प्रयोग गर्नुहोस्। यतिखेर मल प्रयोग गर्नुहुन्छ भनेदेखि यसमा चाहिँ मल चाहिँ यति मजाले लाग्छ नि, यति मजाले लाग्छ नि, जसले गर्दा बिरुवाहरू यति फस्टाउँछ। तपाईँले अब सुक्खा भइसकेपछि औषध मल हाल्नुहुन्छ भने कुनै पनि औचित्य हुँदैन है। जब तपाईँले चिस्यान भइरहेको समयमा रोप्नुहुन्छ भनेदेखि मल हाल्नुहुन्छ भनेदेखि अवश्य पनि छिटोभन्दा छिटो फस्टाउन सक्छ, तर धेरै चिस्यान पनि बनाउनु हुँदैन भन्नाले तपाईँले दिनकै पानी लाउने पनि यसलाई कदापि नगर्नुहोस् है। यसलाई चाहिँ कम्तीमा पनि ग्याप पारेर 15 दिनको ग्यापमा मात्र यसलाई चाहिँ चिस्यान पानीहरू हाल्ने लगायतका काम गर्नुभयो भने अवश्य पनि यसरी चाहिँ हामीले बिरुवाहरूबाट फाइदा लिन सक्छौँ, राम्रा बिरुवाहरू उत्पादन गर्न सक्छौँ भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते।